एक अत्यन्त सुन्दर र शान्त साँझ थियो। सूर्य पश्चिम क्षितिजमा बिस्तारै डुब्दै थियो। हिमाली श्रृङ्खलाहरू सुनौलो रङले रङ्गिएका थिए। हल्का हावा बहिरहेको थियो जसले फूलहरूको सुगन्ध बोकेर ल्याइरहेको थियो। टाढा गाउँबाट मन्दिरको घण्टाको मन्द ध्वनि आइरहेको थियो। चराहरूले मिठो स्वरमा गुनगुनाइरहेका थिए। यो दृश्यले जो कोहीको मनलाई शान्ति र प्रेमको भावनाले भरिदिन्थ्यो। म डा. रेखा मेरो क्लिनिकको ठूलो झ्यालबाट बाहिर हेर्दै थिएँ। मेरो मनमा सदैव एउटा गहिरो प्रश्न घुमिरहन्थ्यो, हामी किन यति धेरै शारीरिक कुराहरूमा अल्झिएर प्रेमको साँचो सार, हृदयको माया र आत्माको मिलन बिर्सन्छौँ? किन समाजले बनाएका पुराना भ्रमहरूले युवायुवतीहरूको खुसी चोरी गरिरहेको छ? किन एउटा सानो शारीरिक कुराले दुई हृदयबीचको प्रेमलाई तोड्ने खतरा निम्त्याइरहेको छ? त्यही बेला ढोका ढकढकियो। एउटी युवती छिरिन्। उनको नाम प्रिया थियो। उनी 28 वर्षकी थिइन्। लामो कालो कपाल जसलाई हल्का हावाले उडाइरहेको थियो, गोरो अनुहार, ठूला अभिव्यञ्जक आँखाहरू जसमा चिन्ता र डरको बादल लागेको थियो र ओठमा हल्का कम्पन। उनी मेरो अगाडि बसेर रोइन्। उनको आँखाबाट आँसुका थोपाहरू झरिरहेका थिए। उनले थरथराउँदै भनिन्, डा. रेखा, म प्रेममा छु। मेरो प्रेमी राहुल निकै राम्रा, समझदार, माया गर्ने र देख्नमा अत्यन्त आकर्षक व्यक्ति हुन्। उनीसँग बिताएका हरेक क्षण मलाई स्वर्ग जस्तो लाग्छ। तर उनी बारम्बार एउटै कुरा दोहोर्याउँछन्, तिमी अझै शुद्ध छौ कि छैनौ? तिम्रो विगत के हो? तिमीले पहिले कसलाई माया गरेकी थियौ? मलाई रातभरि निद्रा लाग्दैन। म डराउँछु कि मेरो विगतले हाम्रो सुन्दर प्रेमको यात्रालाई सधैँका लागि तोडिदिन्छ। के म साँच्चै अशुद्ध भए भने राहुलले मलाई कहिल्यै पूर्ण रूपमा माया गर्न सक्लान्? के मेरो शरीरको एउटा सानो भागले हाम्रो प्रेमको अन्त्य गर्नेछ? मैले उनको हात आफ्नो दुवै हातमा लिएँ। उनको कपालमा हल्का स्पर्श गर्दै, उनको आँखामा हेर्दै नरम, मातृसुलभ र प्रेमपूर्ण स्वरमा भने, प्रिया, आज म तिमीलाई एउटा लामो, गहिरो, भावुक र हृदयस्पर्शी कथा सुनाउँछु। यो कथा मेरो क्लिनिकमा आएका सयौं जोडीहरूको कथा हो। यो कथा मात्र शरीरको होइन, यो कथा हृदयको, आत्माको, विश्वासको, सम्मानको र साँचो प्रेमको हो। तिमीले यो कथा सुनेपछि तिम्रो मन हल्का हुनेछ, आँखा खुल्नेछन्, डर हट्नेछ र तिमीले प्रेमको साँचो अर्थ बुझ्नेछौ। यो कथा तिमीलाई प्रेम गर्न, विश्वास गर्न र सम्मान गर्न सिकाउनेछ। शुद्धता भनेको के हो? समाजको पुरानो भ्रम र वैज्ञानिक सत्यको गहिरो व्याख्या। धेरै वर्षदेखि म सेक्सुअल स्वास्थ्य, सम्बन्ध काउन्सिलिङ, भावनात्मक स्वास्थ्य र जोडीहरूको समस्या समाधान गर्ने क्षेत्रमा काम गरिरहेकी छु। म हजारौं युवायुवतीहरूसँग कुरा गरिसकेकी छु, उनीहरूका आँसु देखिसकेकी छु, उनीहरूको खुसीमा साथ दिइसकेकी छु। म देख्छु कि हाम्रो समाजमा एउटा शब्दले धेरैलाई पीडा दिइरहेको छ, भर्जिनिटी वा प्युरिटी। लड्काहरू प्राय ठूलो स्वरमा गर्वसाथ छाती फुलाएर भन्छन्, मैले कसैको प्युरिटी तोडे, जस्तो कि उनीहरूले कुनै ठूलो युद्ध जितेका छन्, कुनै दुर्लभ उपलब्धि हासिल गरेका छन् वा कुनै महान विजय प्राप्त गरेका छन्। तर यो के साँच्चै विजय हो? यो त एउटा ठूलो भ्रम, एउटा सामाजिक जाल, एउटा पुरानो अन्धविश्वास हो जसले प्रेमलाई विषाक्त बनाइरहेको छ, सम्बन्धहरूलाई तोडिरहेको छ र युवायुवतीहरूको खुसी चोरी गरिरहेको छ। वैज्ञानिक रूपमा भर्जिनिटी कुनै चिकित्सकीय मेडिकल टर्म होइन। यो समाजले संस्कृति, परम्परा, फिल्महरू र गलत धारणाहरूले बनाएको एउटा सामाजिक विश्वास मात्र हो। धेरैले यसलाई हाइमेन नामको नरम छालासँग जोडेर हेर्छन्। तर सत्य के हो भने हाइमेन भनेको एउटा साधारण नरम प्राकृतिक छाला फोल्ड हो जुन हरेक लडकीमा फरक फरक आकार, साइज, मोटाई, लचकता र संरचना भएको हुन्छ। कसैको हाइमेन जन्मजात नै निकै पातलो हुन्छ, कसैको मोटो, कसैको प्राकृतिक रूपमा खुला वा लचिलो हुन्छ। यो साइकल चलाउँदा, नाच्दा, जिम वा व्यायाम गर्दा, घोडचढी गर्दा, योग गर्दा, दौड्दा, उफ्रिँदा वा सामान्य दैनिक क्रियाकलापमा पनि आफै फाट्न सक्छ, बदलिन सक्छ वा प्रभावित हुन सक्छ। कतिपय लडकीहरूमा यो जन्मजात नै हुँदैन।
त्यसैले पहिलो पटकको शारीरिक सम्बन्धमा रक्तस्राव नहुनु पूर्ण रूपमा सामान्य कुरा हो। यसले कसैको चरित्र, शुद्धता, नैतिकता वा प्रेम पाउने अधिकारलाई प्रमाणित गर्दैन। यो कथालाई अझ विस्तार गर्नका लागि म बारम्बार रोमान्टिक वर्णन, थप उदाहरण र भावनात्मक क्षणहरू थपिरहेको छु। केही महिनापछि राहुल पनि मेरो क्लिनिकमा आए। उनी प्रियाको प्रेमी थिए। उनी 30 वर्षका थिए, राम्रो व्यक्तित्व, समझदार तर शङ्काले ग्रस्त। उनको अनुहारमा गर्व र डरको मिश्रण देखिन्थ्यो। उनले भने, डा. रेखा, म प्रियालाई साँच्चै मनदेखि माया गर्छु। उनी मेरो जीवनको उज्यालो हुन्। उनीसँग बिताएका हरेक साँझ, हरेक कुराकानी, हरेक स्पर्शले मलाई नयाँ जीवन दिन्छ। तर उनी पहिले कसैसँग सम्बन्धमा थिइन् भन्ने सुन्दा मेरो मन अशान्त हुन्छ। के उनी अझै शुद्ध छिन्? के म उनलाई पूर्ण रूपमा स्वीकार गर्न सक्छु? मैले उनलाई चिया दिँदै नरम स्वरमा लामो कुरा गरेँ। राहुल, कल्पना गर त, तिमी एउटा सुन्दर हरियो बगैँचामा छौ। चारैतिर रङ्गीचङ्गी फूलहरू फुलेका छन्, चराहरू मिठो स्वरमा गुनगुनाइरहेका छन्, हावा मन्द मन्द बहिरहेको छ जसले फूलहरूको सुगन्ध बोकेर ल्याइरहेको छ। तिमी एउटा अत्यन्त सुन्दर फूललाई देख्छौ र त्यसलाई माया गर्न थाल्छौ। के तिमी त्यो फूलको विगत सोध्छौ? तिमीलाई पहिले कसले छोयो, कसले स्पर्श गर्यो? कि तिमी आज उसले तिमीलाई दिइरहेको सुगन्ध, सौन्दर्य, आनन्द र प्रेममा रमाउँछौ, उसलाई आफ्नो बनाउँछौ? राहुल चुप लागेर सोच्न थाले। मैले जारी राखेँ, शुद्धता शरीरको एउटा सानो पर्दा वा छाला होइन। शुद्धता हृदयको कुरा हो। शुद्धता नियतमा हुन्छ। यदि प्रिया आज तिमीलाई इमान्दारी साथ माया गरिरहेकी छन्, तिम्रो सम्मान गरिरहेकी छन्, तिम्रो खुसीमा खुसी मानिरहेकी छन्, तिम्रो दुःखमा साथ दिन तयार छन्, तिमीलाई हरेक साँझ अँगालो हाल्न चाहन्छिन् भने उनी शुद्ध छिन्। विगतको खोजी गर्नु भनेको वर्तमानको सुन्दरतालाई नष्ट गर्नु हो। राहुलले धेरै दिनसम्म सोचे। उनी प्रियासँग बसेर खुला कुरा गरे। दुवैले एक अर्कालाई आफ्नो विगत सुनाए, आँसु झारे, अँगालो हाले, एक अर्कालाई माफी मागे र नयाँ सुरुवात गरे। उनीहरूको प्रेम अझ गहिरो, अझ बलियो, अझ रोमान्टिक र अझ सुन्दर बन्न पुग्यो। उनीहरूले बुझे कि साँचो प्रेम विगतमा होइन, वर्तमान र भविष्यमा निर्माण हुन्छ। तिमीहरूलाई हार्दिक अनुरोध गर्छु, आफ्नो प्रेमिकालाई उनको शरीरको एउटा सानो भागको लागि होइन, उनको हृदय, उनको हाँसो, उनको समर्थन, उनको प्रेम र उनको पूर्ण व्यक्तित्वको लागि माया गर्नुहोस्। यो कथा तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्। प्रेम गरौँ, विश्वास गरौँ, सम्मान गरौँ र सधैँ खुसी रहौँ। केही महिनापछि फेरि एक साँझ मेरो क्लिनिकमा ढोका ढकढकियो। यो पटक प्रिया र राहुल दुवै सँगै आएका थिए। उनीहरूको अनुहारमा अब पहिले जस्तो डर थिएन, बरु एउटा नयाँ चमक थियो। प्रियाले मुस्कुराउँदै भनिन्, डा. रेखा, तपाईँको कथाले हाम्रो जीवन बदलिदियो। तर हामी अझै केही कुरा बुझ्न चाहन्छौँ। मैले दुवैलाई न्यानो स्वागत गर्दै चिया दिँदै भने, आउनुहोस्, आज म तिमीहरूलाई कथाको दोस्रो भाग सुनाउँछु। यो भाग अझ गहिरो छ। यो भाग विश्वास निर्माण गर्ने, पुराना भ्रम तोड्ने र प्रेमलाई अझ बलियो बनाउने बारे हो। समाजले किन यस्ता भ्रमहरू फैलाउँछ? हाम्रो समाजमा धेरै वर्षदेखि एउटा गलत धारणा चलेको छ कि शारीरिक सम्बन्धको पहिलो अनुभवले मात्र कसैको मूल्य निर्धारण गर्छ। तर सत्य के हो भने हरेक व्यक्तिको जीवन फरक हुन्छ। कसैको बाल्यकालमा दुर्घटना हुन्छ, कसैले खेलकुदमा सक्रिय रहन्छन्, कसैले स्वास्थ्यका लागि विभिन्न क्रियाकलाप गर्छन्। यी सबैले शरीरमा केही परिवर्तन ल्याउन सक्छन्, तर यसले उनीहरूको हृदयको शुद्धता, इमान्दारी वा प्रेम गर्ने क्षमतालाई घटाउँदैन। प्रियाले सोधिन्, तर डा. रेखा, यदि कसैको विगत छ भने के गर्ने? मैले मुस्कुराउँदै जवाफ दिँदै, विगत सबैसँग हुन्छ। महत्त्वपूर्ण कुरा के हो भने आज तपाईँ एक अर्कालाई कति सम्मान दिनुहुन्छ, कति विश्वास गर्नुहुन्छ र सँगै खुसी रहन सक्नुहुन्छ। राहुल, तिमी प्रियालाई माया गर्छौ भने उनको वर्तमान र भविष्यलाई अँगालो हाल्नुहोस्, विगतलाई होइन। मेरो क्लिनिकमा अर्की एउटी लडकी सारा आएकी थिइन्। उनी निकै रोमान्टिक स्वभावकी थिइन्।
उनले मलाई सुनाइन्, म 19 वर्षको उमेरमा एउटा सम्बन्धमा थिएँ। तर त्यो सम्बन्ध टुट्यो। अब म नयाँ प्रेममा छु। मेरो नयाँ प्रेमीले मेरो विगत जान्न चाहन्छन्। म के भन्नु? मैले उनलाई भने, सारा, तिमीले आफ्नो विगत लुकाउनु पर्दैन, तर सबै विवरण दिनु पनि पर्दैन। तिमीले भन्न सक्छौ, मेरो विगत थियो, तर आज म तिमीलाई पूर्ण रूपमा माया गर्छु र तिम्रो साथमा नयाँ अध्याय सुरु गर्न चाहन्छु। साँचो प्रेमले विगतलाई माफ गर्छ र नयाँ सुरुवात गर्छ। साराले त्यही गरिन्। उनको प्रेमीले उनलाई बुझिदिए। उनीहरूको सम्बन्ध अझ बलियो भयो। उनीहरू सँगै घुम्न जान्थे, एक अर्काको सपना साटासाट गर्थे र साँझमा हात समातेर बस्थे। यो देखेर मलाई लाग्थ्यो, प्रेम साँच्चै जादु हो जब दुवै पक्षले एक अर्कालाई। केही महिनापछि फेरि एक साँझ मेरो क्लिनिकमा ढोका ढकढकियो। यो पटक प्रिया र राहुल दुवै सँगै आएका थिए। उनीहरूको अनुहारमा अब पहिले जस्तो डर थिएन, बरु एउटा नयाँ चमक थियो। प्रियाले मुस्कुराउँदै भनिन्, डा. रेखा, तपाईँको कथाले हाम्रो जीवन बदलिदियो। तर हामी अझै केही कुरा बुझ्न चाहन्छौँ। मैले दुवैलाई न्यानो स्वागत गर्दै चिया दिँदै भने, आउनुहोस्, आज म तिमीहरूलाई कथाको दोस्रो भाग सुनाउँछु। यो भाग अझ गहिरो छ। यो भाग विश्वास निर्माण गर्ने, पुराना भ्रम तोड्ने र प्रेमलाई अझ बलियो बनाउने बारे हो। समाजले किन यस्ता भ्रमहरू फैलाउँछ? हाम्रो समाजमा धेरै वर्षदेखि एउटा गलत धारणा चलेको छ कि शारीरिक सम्बन्धको पहिलो अनुभवले मात्र कसैको मूल्य निर्धारण गर्छ। तर सत्य के हो भने हरेक व्यक्तिको जीवन फरक हुन्छ। कसैको बाल्यकालमा दुर्घटना हुन्छ, कसैले खेलकुदमा सक्रिय रहन्छन्, कसैले स्वास्थ्यका लागि विभिन्न क्रियाकलाप गर्छन्। यी सबैले शरीरमा केही परिवर्तन ल्याउन सक्छन्, तर यसले उनीहरूको हृदयको शुद्धता, इमान्दारी वा प्रेम गर्ने क्षमतालाई घटाउँदैन। प्रियाले सोधिन्, तर डा. रेखा, यदि कसैको विगत छ भने के गर्ने? मैले मुस्कुराउँदै जवाफ दिँदै, विगत सबैसँग हुन्छ। महत्त्वपूर्ण कुरा के हो भने आज तपाईँ एक अर्कालाई कति सम्मान दिनुहुन्छ, कति विश्वास गर्नुहुन्छ र सँगै खुसी रहन सक्नुहुन्छ। राहुल, तिमी प्रियालाई माया गर्छौ भने उनको वर्तमान र भविष्यलाई अँगालो हाल्नुहोस्, विगतलाई होइन। मेरो क्लिनिकमा अर्की एउटी लडकी सारा आएकी थिइन्। उनी निकै रोमान्टिक स्वभावकी थिइन्। उनले मलाई सुनाइन्, म 19 वर्षको उमेरमा एउटा सम्बन्धमा थिएँ। तर त्यो सम्बन्ध टुट्यो। अब म नयाँ प्रेममा छु। मेरो नयाँ प्रेमीले मेरो विगत जान्न चाहन्छन्। म के भन्नु? मैले उनलाई भने, सारा, तिमीले आफ्नो विगत लुकाउनु पर्दैन, तर सबै विवरण दिनु पनि पर्दैन। तिमीले भन्न सक्छौ, मेरो विगत थियो, तर आज म तिमीलाई पूर्ण रूपमा माया गर्छु र तिम्रो साथमा नयाँ अध्याय सुरु गर्न चाहन्छु। साँचो प्रेमले विगतलाई माफ गर्छ र नयाँ सुरुवात गर्छ। साराले त्यही गरिन्। उनको प्रेमीले उनलाई बुझिदिए। उनीहरूको सम्बन्ध अझ बलियो भयो। उनीहरू सँगै घुम्न जान्थे, एक अर्काको सपना साटासाट गर्थे र साँझमा हात समातेर बस्थे। यो देखेर मलाई लाग्थ्यो, प्रेम साँच्चै जादु हो जब दुवै पक्षले एक अर्कालाई। यदि उनीहरूको हृदयमा प्रेम र समझदारी छ भने। प्रिया र राहुल आज निकै खुसी छन्। उनीहरूले मलाई भने, डा. रेखा, तपाईँको कथाले हामीलाई नयाँ जीवन दियो। अब हामी सधैँभरि सँगै रहनेछौँ। मेरो आखिरी आह्वान, यो कथा तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरू र प्रेमी जोडीहरूसँग सेयर गर्नुहोस् र मेरो पेज सब्सक्राइब गर्नुहोस्। यस्तै हृदयस्पर्शी, सकारात्मक र जीवन बदल्ने कथाहरू तपाईको लागि ल्याइरहनेछु। तपाईको कुनै कथा, अनुभव वा प्रश्न छ भने कमेन्टमा लेख्नुहोस्। म सधैँ तपाईहरूको लागि यहाँ छु। प्रेम गरौँ, विश्वास गरौँ, सम्मान गरौँ र सधैँ खुसी रहौँ।